साथीहरू, उता ढलानको काम भइरहेको छ भने यहाँ पनि यो जुन प्यानल बक्स निर्माणका कार्यको लागि यसरी काम चाहिँ भइरहेको छ। अहिले तीव्र रूपमा चाहिँ दुई तिन ठाउँमा कामहरू भइरहेको छ। यो चाहिँ टियु मैदानको भित्री भूभाग हो। यसमा प्यानल बक्स निर्माणका यो आज ढलान छ, प्यानल बक्सको ढलान छ। त्यही ढलानको लागि चाहिँ यसरी काम भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्यानल बक्स चाहिँ यसरी एउटा प्यानल बक्सको निर्माण भएर चाहिँ सम्पूर्ण फर्माहरू झिकेर राखेको अवस्था छ भने अर्को प्यानल बक्सको निर्माणका लागि अहिले मिक्सर लगायतका सरसामग्री र भाइब्रेटर चलाएर चाहिँ यसरी कार्य भइरहेको छ। तपाईँहरूले देख्नुहुन्छ यहाँनिर भाइब्रेटरको सहायताले सम्पूर्ण साइड बक्सको ढलानमा चाहिँ निकै नै खालको एउटा राम्रो गति लिएर बसिसकेको छ। भने साथीहरू, अहिले हाम्रो एउटा हाइमास्ट पोलको बिममा चारवटा चाहिँ यो प्यानल बक्स बस्ने भएकाले अहिले चाहिँ दुईवटा प्यानल बक्स चाहिँ निर्माण अवस्थामा बसिसकेको छ। यो आज एउटा ढलान कार्य भएपछि भोलि चाहिँ सम्पूर्ण निर्माण हुन्छ भने अरू चाहिँ तपाईँको यसरी डन्डी बाँधेर बसेको अवस्थामा छ भने भोलिदेखि लगत्तै यो डन्डी बाँध्ने र फर्मा ठोक्ने काम यसमा पनि देखिनेवाला छ। भने अब यो जुन साइडको ढलान छ, यो साइडको जुन ढलानको लागि अब यसलाई ढलान भन्दा नि केही फरक पर्दैन। साइडको ढलानको कार्य चाहिँ अब केही बेरमा सकिनेवाला छ भने यो सके लगत्तै चाहिँ अर्को डन्डी बाँध्ने काम चाहिँ सुरु हुनेवाला छ। हाम्रोमा दाजुले निकै नै दुःख गरेर मेहनत गरेर अहिले साँझको 7 बजेसम्म पनि यसको कार्यको लागि जुटिरहनु भएको छ। उहाँको लागि एउटा लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। भने तपाईँहरूलाई म फेरि अहिले ढलान भएको ठाउँतिर लिएर जाँदैछु। भने तपाईँहरूलाई अहिले यो प्यानल बक्सका जुन यो प्यानल बक्स निर्माण भइरहेको छ, यो प्यानल बक्स चाहिँ कहाँ राख्ने पनि मैले देखाइदिएँ। यो प्यानल बक्स चाहिँ अब यसलाई यहाँनिर खाल्टो बनाएर यो हाइमास्टको जुन बिम छ, यो बिमको चार कुनामा चाहिँ यसरी गाडिन्छ भने त्यसको गाडेको जुन माथिल्लो भाग छ, माथिल्लो भागमा चाहिँ सम्पूर्ण यो केबल लगायतका इलेक्ट्रोनिक इक्विपमेन्टहरू सम्पूर्ण चाहिँ राखिन्छ। अहिले यो हाइमास्ट पोलको जुन बिम छ, यो बिममा चाहिँ चारवटा चाहिँ प्यानल बनिरहेछ। यो चारवटा प्यानल निर्माण भएपछि चाहिँ यहाँनिर यसरी गाडेर राखिन्छ भने केबल अहिले यसरी बसिरहेको भने यी डन्डीहरू चाहिँ सम्पूर्णलाई चाहिँ अहिले यहाँनिर जुन कटिङ गरेर राखिएको छ, यो सम्पूर्ण डन्डीहरूलाई चाहिँ अब यो प्यानल बक्स निर्माणको लागि लिएर जानेछ भने यहाँनिर देख्नुहुन्छ यस्तो खालको आधुनिक मेसिनद्वारा चाहिँ कामहरू चाहिँ भइरहेको छ, कटिङद्वारा सम्पूर्णहरू काम भने अहिले यो जुन बढी भएर राखेको अवस्थामा देखिएको यो जुन पाइप छ, यो पाइपलाई चाहिँ पछि कुनै ठाउँमा सदुपयोग पनि गर्नेछ भने तपाईँहरूलाई मैले अब फेरि यहाँबाट लिएर गएर जुन जेनेरेटर छ, यो जेनेरेटर चाहिँ कहाँनिर अवस्थित छ भनेर जेनेरेटरको भएको ठाउँमा पनि लिएर जाँदैछु। साथीहरूले जेनेरेटर चाहिँ 2-4 महिना अगाडिदेखि नै आएर 1 महिना 1.5 महिनादेखि आएर बसेको अवस्थामा जेनेरेटर चाहिँ यसरी बसेको अवस्था छ। यो देख्नुहुन्छ, यो दुईटा ठुला ठुला जेनेरेटर पनि अर्को एउटा जेनेरेटर पनि आउनेवाला छ भने हाम्रो जुन अहिले यतापट्टि पावर हाउसको निर्माण कार्य भइरहेको छ, त्यो निर्माण कार्य सम्पन्न भएपछि चाहिँ सम्पूर्ण जेनेरेटरलाई त्यो पावर हाउसतर्फ राखिन्छ भने अहिलेलाई चाहिँ यो जेनेरेटर कभर गरेर यहीँ बाहिर राखेको अवस्था छ। देख्न सक्नुहुन्छ यस्तो खालको अत्याधिक ठुलो खालको जेनेरेटर चाहिँ हामीले यो टियु मैदानमा देख्न पाइरहेका छौँ। निकै नै खुसी लाग्छ यस्तो खालको अत्याधुनिक मेसिनद्वारा अब फ्लड लाइट जडान भए पश्चात त झन् यस्तो रमाइलो हुन्छ। यो जुन रात्रिकालीन खेल हेर्नलाई चाहिँ निकै रमाइलो हुनेवाला छ। साथीहरूलाई त्यो पनि जानकारी गरायो भने मैले फेरि साथीहरूलाई अब कुर्सी कहाँ छ त्यो पनि देखाउनेवाला। साथीहरूले अहिले यो देखिरहनु भएको यो स्टोर हाउस हो। यो माथिको जुन ठुलो स्टोर हाउस हो भने यसरी स्टोर हाउसको बाहिर चाहिँ यसरी कुर्सी राखिरहेको अवस्था छ भने कुर्सी चाहिँ सम्पूर्ण नआएसम्म यहाँ कुनै पनि खालका कुर्सी जडानको कार्यहरू हुनेवाला छैन। अहिले दुई कलरको कुर्सीहरू चाहिँ यहाँनिर छ। एउटा रातो छ भने एउटा चाहिँ पहेँलो कुर्सी यसरी राखिरहेको छ भने अरू सम्पूर्ण कुर्सी चाहिँ केही दिनमा भोलिसम्ममा आउने कुरा छ। त्यो आए लगत्तै चाहिँ फेरि कुर्सीको फिटिङको कार्य पनि हुनेवाला छ। यो जुन पहिलाको भिआइपी जोन हो, यो पहिलाको भिआइपी जोनमा चाहिँ अहिले यसरी फिटिङ भएका कुर्सी राखेका छ भने यो माथिको वेयर हाउसमा पनि केही कुर्सी चाहिँ राखेको अवस्था छ। साथीहरूलाई अहिले यो जुन दृश्यमा देख्नु भएको छ कि छैन, यो ग्राउन्ड चाहिँ निकै नै क्लियर आइरहेको छ भने यहाँ माथि यो जुन ब्लक ए छ बत्ती बल्न थालिसकेको छ भने यसमा चाहिँ ढलानको कार्य भइरहेको छ। ढलानको कार्यको लागि बुम मेसिन रेडी अवस्थामा छ भने आरएमसी मेसिन चाहिँ अहिले फेरि लोड गर्न ढलानमा चाहिँ ढिलाइ हुनेवाला छ भने अहिले जुन यो टियु टिभी ग्राउन्ड चाहिँ निकै नै आकर्षक देखेको छ। रात्रिकालीन समयमा 7 बजेको दृश्य हो। तपाईँहरूलाई मैले पुरै वाइड एङ्गलबाट चाहिँ यो ट्यु मैदानका जुन ग्रास कटिङका कामहरू आज दिउँसो भएको थियो, आज सरसफाइ पनि भएको छ। साथीहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो जुन छेउको भागमा निकै नै फोहोरहरू थियो, यसमा सरसफाइको कार्यहरू पनि भएको छ भने आज चाहिँ ट्यु मैदान निकै नै आकर्षक देखिन थालिसकेको छ। साथीहरूलाई अहिले मैले यो जुन पहिलाको भिआइपी नै जोन भन्थेँ, यो जुन भिआइपी जोनबाट चाहिँ अहिले त्यो मैदानको पुरै दृश्य चाहिँ देखाउन गइरहेको छु। अहिले अँध्यारो भइसके लगत्तै यो क्वालिटीमा चाहिँ केही कम्प्रोमाइज हुन सक्ला, साथीहरूले चाहिँ हेरेर बस्दिनु होला भने यो जुन सुन्दर सुन्दर दृश्य चाहिँ तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। यहाँनिर जुन बत्ती बलेको ठाउँ छ त्यो चाहिँ ब्लक ए हो भने यो ब्लक एमा आज ढलानको काम हुनेवाला छ। ढलानको काम भइरहेको पनि छ, तर जुन खालको ब्लक बीमा दृश्य देखाएको थियो, 3-4वटा मेसिनहरू ब्याक टु ब्याक ल्याएर राखेको थियो, त्यो खालको दृश्य चाहिँ आज देख्न पाएका छैनौँ। साथीहरू अहिले जुन आरएमसी मेसिनको लागि चाहिँ निकै प्रतीक्षा गरेर बसिरहेको अवस्था छ भने यहाँनिर कामदारहरू पनि एक खालको के गर्ने भन्ने अवस्थामा चाहिँ अल्झिनु भइसकेको छ भने यतापट्टि तपाईँले यो जुन ब्लकहरू देख्नुभएको छ, यो ब्लकहरूमा पनि यसरी बिस्तारै बिस्तारै चाहिँ कामहरू पनि भइरहेको छ। तपाईँहरूलाई अर्को ढलानको भिडियो म यो भिडियो चाहिँ तपाईँहरूले यो आज 156औँ दिनको यो 7 बजेको यो सानो दृश्य, सानो अपडेट, हाइमास्ट पोल लगायतका जुन कुर्सीहरू कहाँ के अवस्थित छ त्यसको लागि चाहिँ विशेष बनाएको हुनाले यो भिडियो हेरेर चाहिँ साथीहरूले अहिले मेरो ढलानको भिडियोलाई प्रतीक्षा गरिदिनु होला। त्यति भन्दै अहिलेलाई चाहिँ म बिदा मागेँ। पूर्ण तपाईँहरू माझ फेरि उपस्थित हुनेछु अर्को ढलानको नयाँ भिडियो लिएर। हस्त, धन्यवाद।